कोन्निचिवा मिनासान। आज हामी चाहिँ अब खान्जी है, हामीले चाहिँ लेसन 3 को चाहिँ ग्रामर सकाइसकेका छौँ। साथसाथै हामी खान्जीमा आएको छौँ है। ल खान्जी स्टार्ट गरौँ है। अब हामी प्रत्येक स्टुडेन्टले चाहिँ तपाईहरुले के गर्नु होला भने लेसन वाइज खान्जीलाई जान्दै जानुभयो भने भोलिका दिनमा चाहिँ सजिलो हुन्छ, होइन लास्टमा गएर एट लास्ट खान्जी मात्रै पढ्छु भन्दा धेरै गाह्रो हुन्छ है। लेसन 3 को खान्जी यति नै छ हैन, गाह्रो छ है, गाह्रो छ लेसन 3 को। ल अब हेरौँ हामी खान्जीतिर आउँ है। ओतेरा भन्छ है, ओतेरा भनेको ओतेरा खान्जी हेर्नुहोस्, ओ भइहाल्यो, अनि तेराको खान्जी है त्यो है। ओतेराको खान्जी चाहिँ ल हेर्नु, ओतेरा भनेको टेम्पल है। अनि त्यसपछि गएर हाम्रो अर्को छ के छ, जी। जी भनेको ओक्लक, यति बज्यो भन्ने है। ल जीको खान्जी त्यस्तो छ हेर्नुहोस्, जीको खान्जी कस्तो छ ल हेर्नुहोस् है। अर्को छ नान्जी। नान भनेको के भयो, जी भनेको बजे, के बजे हुँदैन है, कति बजे भन्ने हुन्छ है। यो हेर्नु what time है, what टाइमको खान्जी कति बजे खान्जी यो है। अब अर्को छ हेर्नु खाताना। खाताना भनेको के हो, तरवार है, तरवारको खान्जी हेर्नुहोस् है, तरवार खान्जी, कन्फ्युज नहुनुहोस्। अर्को छ फुन अथवा पुन छ है, फुन पुन भनेको मिनेट, मिनेटको खान्जी यस्तो हुन्छ। अर्को छ नान पुन छ है, नान पुन भनेको कति मिनेट है, के मिनेट हुँदैन फेरि यो, कति मिनेट हुन्छ है। ल हेर्नुहोस् कति मिनेटको खान्जी यस्तो छ। अर्को छ हान। हान भनेको जहिले पनि आधा घन्टा हुन्छ है, आधा हेर्नु, आधी घन्टालाई चाहिँ हान भन्छ है। हानको खान्जी यस्तो छ। इमा, इमा भनेको के हुन्छ, अहिले है, अहिलेको खान्जी यस्तो छ है इमाको है। अब हामी जाउँ साकी। साकी भनेको बिफोर, पहिले है, साकीको खान्जी यस्तो हुन्छ है। अनि त्यसपछि गएर टिचर सेन्सेई है, सेन्सेई, सेन्सेईमा चाहिँ हेर्नुहोस् सेन्सेईको खान्जी है यो सेन्सेई। यो चाहिँ तपाईँको मैले लास्टमा पढाएर सकाएपछि यो हाम्रो 50 लेसनसम्म पुग्यो भने लास्टमा मैले भनिदिन्छु। यसमा कुनियोमी र ओनियोमी हुन्छ खान्जीमा है। अहिले चाहिँ तपाईँहरूले चाहिँ यति नै जान्दा हुन्छ, पछि लास्टमा चाहिँ तपाईँहरूको चाहिँ कुनियोमी र ओनियोमी पनि त्यो सबै कुरा सिकाइदिन्छ कसरी। अब जस्तो यहाँ साकीको खान्जी आयो, साकीको अगाडि आएछ, अनि त्यसपछि पछाडि गएर चाहिँ यो सेई भनेको छ होइन, अनि यो साकी सेई हुनुपर्ने हो, त्यसो भए त यहाँ सेन्सेई कसरी भयो भन्ने कुरा कुनियोमी र ओनियोमीले गर्दाखेरि हो। यो मैले पछि उ गरिदिन्छु है। अब यो हेर्नुहोस् अर्को छ गाकुसेई। गाकुसेई भनेको स्टुडेन्ट, स्टुडेन्टको खान्जी यस्तो छ है। अनि आशा, आशा भनेको मर्निङ है, मर्निङ खान्जी यस्तो छ है। अनि बान भनेको के हो, साँझ है, इभिनिङ टाइम है। हेर्नु है इभिनिङ टाइमको खान्जी यस्तो छ। अर्को छ तपाईँको केसा। केसा भनेको यो बिहान भन्ने हुन्छ है, यो बिहान है। अनि आज बिहान भने यस्तो है। योको खान्जी हेर्नुहोस्, सरी केसाको। अर्को छ कोनबान। कोनबान भनेको बान भनेको के थियो अघि, साँझ थियो हो। कोनबान भनेको के भयो त अनि आज राति भयो है। कोनबानको खान्जी है यो है, कोनबानको खान्जी हेर्न सक्नुहुन्छ। अब अर्को छ क्यौ। क्यौ भनेको आज है, क्यौको खान्जी यस्तो छ। अनि तपाईँको माई आशा भनेको छ, माई आशा भनेको चाहिँ प्रत्येक बिहान है, प्रत्येक बिहान खान्जी त्यस्तो छ। अनि त्यसपछि गएर माई बान भनेको छ है, प्रत्येक साँझ है, प्रत्येक साँझ खान्जी त्यस्तो छ। अनि प्रत्येक दिनलाई चाहिँ माइनिची भन्छ, प्रत्येक दिनको खान्जी यस्तो छ। बन है जन्मनु है, उमारे मास भनेको चाहिँ जन्मनु है, उमारे मासको खान्जी चाहिँ यस्तो हुन्छ है। ल हेर्नुहोस् है, यो खान्जी राम्रोसँग प्र्याक्टिस गर्नु होला। ल हाम्रो एक पेज सकियो, अब फेरि हामी जाउँ अर्को पेजतिर। ल है यासुमी मास छ अर्को। यासुमी मास भनेको चाहिँ रेस्ट गर्नु पनि हुन्छ, छुट्टी लिनु पनि हुन्छ है। यासुमी मास भनेको, यासुमी मासको खान्जी हेर्नुहोस् यस्तो छ है, यासुमी मासको खान्जी। अब हाम्रो छ अर्को फेरि हेर्नुहोस् मानाबी मास। मानाबी मास भनेको चाहिँ लर्न, सिक्नु है। हेर्नु है त्यसको खान्जी यस्तो छ है, मानाको खान्जी त्यो हो। अनि बिमास छ। अनि त्यसपछि गएर योबीमास। योबीमास भनेको कसैलाई बोलाउनु है, आफूले कसैलाई बोलाउनुलाई योबीमास भन्छ। योबीमासको खान्जी चाहिँ हेर्नुहोस् है यस्तो छ है, योबीमासको खान्जी हो यो। योबी भनेको छ, योबी भनेको बार हो है। योबीको खान्जी हेर्नुहोस् मजाले जुम गरेर देखाइदिन्छु मैले। योबीको खान्जी हो है, योबीको खान्जी है। अब यहाँ हेर्नुहोस्, अब हामीहरू जाउँ सन्डे मन्डेतिर है। यो योबी हेर्नुभयो नि, अब हेर्नु निचियोबी है, गेचुयोबी, खायोबी, सुयोबी है। अनि त्यसपछि गएर के छ, सुयोबी पछि मोकुयोबी, किनयोबी, दोयोबी र नानयोबी है। ल यो सबैको खान्जी यस्तो छ है, राम्रोसँग हेर्नुहोस्, सबैको खान्जी यस्तो छ है। ल अनि तपाईँको यो योबी थपे नै हुन्छ पछाडि, अथवा यो खान्जी गाह्रो भने योबी थप्दा नै हुन्छ है। ल यो हाम्रो दोस्रो पनि सकियो। अब हामी तेस्रोतिर आउँ है। अब हामी जाउँ मन्थतिर है। मन्थतिर हेर्नु, अब गाचु भनेको महिना भयो है। अब हेर्नु इचिगाचु भनेको छ 1 महिना, निगाचु 2 महिना, सानगाचु भनेको 3 महिना है, अनि सिगाचु भनेको 4 महिना, गोगाचु भनेको 5 महिना, रोकुगाचु भनेको 6 महिना, सिचिगाचु भनेको 7 महिना, हाचिगाचु भनेको चाहिँ 8 महिना, कुगाचु भनेको चाहिँ 9 महिना है, जिउगाचु भनेको चाहिँ 10 महिना है, जिउ इचिगाचु भनेको 11 महिना, जिउनीगाचु भनेको चाहिँ 12 महिना, नानगाचु भनेको कति महिना भयो। यो मैले येल्लो लगाइदिएको किन भन्नुभयो होला है। अब हाम्रो चाहिँ इचिनी सान योन पढ्यो हो नि त हामीले, तर यसमा चाहिँ मन्थ गर्दाखेरि चाहिँ योन नलागेर चाहिँ सिगाचु हुन्छ है। अनि त्यसपछि गएर गो रोकु नाना पढेको, नानाको ठाउँमा चाहिँ सिची लाग्छ है, हाम्रो मन्थ गर्दाखेरि सिची लाग्छ है। अनि त्यही भएर यसमा फेरि येल्लो दिएछ। अनि क्युको ठाउँमा चाहिँ कु लागेको छ, त्यही भएर यसलाई चाहिँ मार्क गरिएको छ है। यो चाहिँ मन्थको है, एकदमै मोस्ट इम्पोर्टेन्ट हो है, एकदमै हेर्नुहोस् यो लेसन 3 को एकदम मोस्ट इम्पोर्टेन्ट छ। अब हामी जाउँ गतेतिर है, गतेको खान्जीतिर जाउँ निची है। अनि चुइताची छ, अनि चाहिँ फुचुखा, मिखा, योखा, अनि इचुखा, अनि त्यसपछि गएर मैखा, नानोखा, यौखा, कोकोनोखा है, अनि त्यसपछि तोओखा छ, अनि त्यसपछि गएर जिउयोखा है, अनि हाचुखा छ है, अनि जिउयोखा छ है, फेरि पनि निजिउयोखा, सरी निजिउयोखा छ है, अनि नान्निची छ। यो भनेको चुइताची भनेको 1 गते है, अनि त्यसपछि गएर फुचुखा भनेको 2 गते है, मिखा भनेको 3 गते, योखा भनेको 4 गते, इचुखा भनेको 5 गते, यो गते गन्दाखेरि लाग्छ है यस्तो। अनि त्यसपछि गएर मुइखा भनेको चाहिँ 6 गते है, नानोखा भनेको चाहिँ 7 गते, यौखा भनेको चाहिँ 8 गते, कोकोनोखा भनेको चाहिँ 9 गते है, अनि त्यसपछि गएर तोखा भनेको 10 गते, अनि जिउयोखा भनेको चाहिँ 14 गते है, हाचुखा भनेको चाहिँ कति हो 20 गते, अनि निजिउयोखा भनेको चाहिँ 24 गते र नान्निची भनेको चाहिँ कति गते है। ल हेर्नुहोस् यसको खान्जी पनि राम्रोसँग हेर्नुहोस्। अब 11 गते अनि त्यसपछि गएर 10 प्लस 1 11 गते यसरी हुन्छ है। त्यसैले अरूलाई पनि काउन्टिङ सिस्टममा लगेर पछाडि निची लेखेर गतेलाई गतेमा हैन लगिन्छ है, गतेमा लगिन्छ है यसरी। ल अब यो हाम्रो भयो खान्जी कम्प्लिट भयो, लेसन 3 को खान्जी। राम्रोसँग प्र्याक्टिस गर्नुहोला है। भोलि फेरि हामी लेसन 4 लिएर आउनेछौँ।